अब हामी आज योगको बारेमा पढ्छौँ। पञ्चाङ्गमा योगहरूको बारेमा लेखिएको छ। योगहरू 27वटा योगहरू छ। 27वटा योगहरू छ। 27वटा योगहरूमा विषकुम्भ, पहिलो नम्बरमा विषकुम्भ। हजुरले कापीमा लेख्दा हुन्छ है। हजुरले के अरे कापीमा लेख्नुहोस्, घरमा हुनुहुन्छ भने कापीमा लेख्नुहोस् हैन, बाटोमा कतै हुनुहुन्छ भने सुन्नुहोस्। विषकुम्भ योग, प्रीति योग, 1 नम्बरमा विषकुम्भ योग, 2 नम्बरमा प्रीति योग, 3 नम्बरमा आयुष्मान योग, 4 नम्बरमा सौभाग्य योग, 5 नम्बरमा शोभन योग, 6 नम्बरमा अतिगण्ड योग, 7 नम्बरमा सुकर्म योग, 8 नम्बरमा धृति योग, 9 नम्बरमा शूल योग, 10 नम्बरमा गण्ड योग, 11 नम्बरमा वृद्धि योग, 12 नम्बरमा ध्रुव योग, 13 नम्बरमा व्याघात योग, 14 नम्बरमा हर्षद योग, 15 नम्बरमा वज्र योग। म अलि बिस्तारै भनौँ, लेख्दै हुनुहुन्छ सरले? अधिकारी सर लेख्दै हुनुहुन्छ?
होइन होइन गुरु, भन्नु न, म पनि हल्का बाहिरै छु अहिले, लेख्न मिल्दैन।
हर्षद योग, वज्र योग, सिद्धि योग, व्यतिपात योग, वरियन योग, परिध योग, शिव योग, सिद्धि योग, साध्य योग, शुभ योग, शुक्ल योग, ब्रह्म योग, इन्द्र योग, वैधृति योग गरेर 27वटा योगहरू हुन्छन्।
यो योग गुरु कुण्डलीमा बन्ने हो कि यो अलरेडी सौर्यमा के हो यो चाहिँ?
यो योगहरू जस्तै हप्तामा के अरे जस्तै 7वटा बार हुन्छन्, महिना हुन्छन् भने जस्तै 27वटा योगहरू हुन्छन्।
ए
यो बन्ने होइन, अटोमेटिकली बनेर आएको छ।
हजुर हजुर।
जब हामी पञ्चाङ्गको कुरा गर्छौँ, पञ्चाङ्ग भन्ने बित्तिकै जस्तै अब हामीले के भन्छौँ भन्दाखेरिमा जस्तै तपाईँले सुन्नुभएको होला, आइतबार जन्मिने मान्छे बहादुर हुन्छ, सोमबार जन्मिने मान्छे भावनात्मक हुन्छ, इमोसनल हुन्छ भनेर मान्छेले फलादेश गर्छन् नि, राशिफल बताउँछन् नि।
हजुर हजुर।
मेष राशिको मान्छे यस्तो हुन्छ, वृष राशिको मान्छे यस्तो हुन्छ भनेर हो। त्यस्तै पञ्चाङ्गमा बार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भने जस्तै तपाईँको तिथि हुन्छ। प्रतिपदा तिथिमा जन्मने मान्छे यस्तो हुन्छ, द्वितीया तिथिमा जन्मने मान्छे यस्तो हुन्छ भनेर भने जस्तै योगको कुरा आउँछ। 27वटा योगहरू हुन्छ। योगमा तपाईँको के हुन्छ भन्दा विषकुम्भ योग, प्रीति योग, आयुष्मान योग, सौभाग्य योग, शोभन योग, अतिगण्ड योग, सुकर्म योग भनेर नामहरू दिएको छ। यो नाम अनुसारले हजुरको जीवनमा फल दिन्छ। जस्तै अब मानिलिनुस् कि तपाईँ विषकुम्भ योगमा जन्मिनु भयो भने तपाईँ प्रख्यात बन्न सक्नुहुन्छ, तपाईँ नाम कमाउन सक्नुहुन्छ। प्रीति योगमा जन्मिनु भयो भने रोमान्टिक भइहाल्नुहुन्छ, माया प्रेमका कुराहरूमा तपाईँ अघि हुनुहुन्छ। आयुष्मान योगमा जन्मिनु भएको छ भने तपाईँ एकदमै धेरै वर्षसम्म बाँच्ने, दीर्घायु भने जस्तै आयुष्मान हुनुभएको छ, एकदमै तपाईँलाई कृपा प्राप्त छ। सौभाग्य योग
यो कसरी थाहा हुन्छ? यो कसरी थाहा हुन्छ गुरु? कहाँनिर लेखा हुन्छ यो योगमा जन्मेछ भनेर? अब म यो योगमा जन्मेँ भनेर कसरी थाहा हुन्छ अब?
हजुरको यो सबै कुराहरू चिनामा लेखिएको हुन्छ। हजुर को चिना हेर्नुभयो भने चिनामा सबै कुरा थाहा हुन्छ। चिना छैन भने तपाईँ जन्मेको समय, मिति, साल, महिना, स्थानबाट जब तपाईँ कुनै गुरुलाई आफ्नो चिना देखाउन जानुहुन्छ त्यति बेला त्यो त्यहाँ सबै कुरा सफ्टवेयरमा सबै कुरा आएको हुन्छ है।
ए यो योग भनेर हुन्छ त्यहाँनिर भनेपछि त्यहाँनिर अब अनुराधा अब योनि त्यो लेखा हुन्छ भनेपछि योग भनेर नि लेखा हुन्छ।
हजुर, अनुराधा भनेको रूपक सर नमस्कार।
गुरु नमस्कार।
अनुराधा ध्यान दिएर सुन्दै जानुहोस् है रूपक सर। अब हामी आज योगको बारेमा पढ्दैछौँ। योग 28वटा, 28वटा योगको कुरा अहिले गरेका छैनौँ, 27वटा योगको कुरा हुँदैछ। यो अलिकति हाम्रो इस्माइल सरको अगाडिको छुटेको थियो, मैले उहाँलाई रिभिजन गराउँदैछु, ध्यान दिएर सुन्नुहोला। 27वटा योगको बारेमा पढ्दैछौँ। 27वटा योग भनेको यसको आफ्नो आफ्नो फल दिने तरिका फरक फरक छ। यो तपाईँको योगले पनि प्रिडिक्सन भविष्यवाणीमा धेरै ठुलो महत्त्व राख्छ। मानिलिनुहोस् कि अब हजुरले एकदमै राम्रो काम गर्नुभयो, एकदमै राम्रो काम गर्नुभयो, तपाईँबाट एकदम खुसी भएर ठुलो बडा मान्छेहरूले आयुष्मान भव भनेर आशीर्वाद दिन्छन्। तपाईँ आयुष्मान योगमा जन्मिनु भएको छ भने केही गर्नै परेन, तपाईँ काम गर्नुहोस् नगर्नुहोस्, तपाईँ अटोमेटिकली आयुष्मान योगमा जन्मिनु भएको छ। यसको मतलब पहिलाको जन्ममा तपाईँले राम्रो काम गर्नुभएको छ। अब जस्तै कि अब अर्को छ तपाईँको सुकर्म योग। सुकर्म योगमा जन्मिनु भएको छ भने तपाईँले जे कार्य गरे पनि जुनसुकै काम गर्नुहोस् त्यो काम फलीभूत हुन्छ, राम्रो हुन्छ। अब तपाईँ यदि सुकर्म योगमा जन्मिनु भएको छ भने तपाईँले ठेलामा बसेर चटपट बेच्नुहोस् या तपाईँ रेस्टुरेन्ट खोल्नुहोस् या तपाईँ कम्पनीमा काम गर्नुहोस्, तपाईँले पुस्तक पसल राख्नुहोस्, जे राखे पनि तपाईँलाई एउटा राम्रो मतलब तपाईँ केरियरमा अगाडि बढ्नको लागि तपाईँलाई सहयोग गर्छ। पुरै कुण्डली हेर्नुपर्छ, धेरै कुराहरूले अर्थ राख्छ, तर एउटा योगले पनि तपाईँको लाइफमा धेरै ठुलो महत्त्व लिन्छ है। अब जस्तै मानौँ कि अब तपाईँको चाहिँ यहाँ शुभ योग परेको छ। यहाँ शुभ योगमा के हुन्छ भन्दा जे काम गर्नुहुन्छ शुभै शुभ हुन्छ। ध्यान दिनुपर्ने कुरा के छ भने हजुर यदि प्रीति योगमा जन्मिनुभयो, हजुर प्रीति योगमा जन्मिनु भएको छ भने 27वटा योगहरूको कुरा गर्दैछौँ जसमा विषकुम्भ, प्रीति, आयुष्मान, सौभाग्य हुन्छ। प्रीति योगमा जन्मिनु भएको छ भने तपाईँ माया प्रेमको लागि जन्मिनु भएको हो, तपाईँ एकदम रोमान्टिक हुन सक्नुहुन्छ, तपाईँ माया प्रेममा अगाडि बढ्न सक्नुहुन्छ। अब ध्यान दिनुपर्ने कुरा, मानिलिनुहोस् कि हजुरले कुनै स्त्रीलाई, कुनै फिमेललाई प्रपोज गर्न छ, तपाईँले कुनै केटी मान्छेलाई गुलाबको फुल दिएर प्रपोज गर्न जाँदै हुनुहुन्छ भने प्रीति योग पारेर तपाईँले प्रपोज गर्नुभयो भने 90% चान्स हुन्छ त्यो एक्सेप्ट हुन्छ। अर्थात् 90% सम्म हजुरलाई प्रीति योगले सपोर्ट गर्छ। अब अरू ग्रह नक्षत्रहरूले तपाईँलाई दुःख नदिने हो भने 100% सपोर्ट गर्छ। जस्तै कि अब मानिलिनुहोस् कि सुकर्म योगको बेलामा तपाईँ इन्टरभ्यू दिन जानुभएको छ भने तपाईँको नाम निस्किन्छ, तपाईँ इन्टरभ्यूमा पास भइहाल्नुहुन्छ र तपाईँले चाहिँ त्यो नोकरी पाउनुहुन्छ। अब मानिलिनुहोस् कि तपाईँ एकदमै घरमा समस्यै समस्यामा हुनुहुन्छ, तपाईँलाई घरमा काम छैन, बेरोजगार हुनुहुन्छ, खान लाउनलाई एकदमै गाह्रो भइरहेको छ भने तपाईँले शुभ योग पारेर तपाईँले केही एउटा पसल खोल्नुहोस् या तपाईँले कुनै कामको लागि अन्तर्वार्ता दिनुहोस् या तपाईँले कसैसँग आफ्नो
अब शुभ योग पारेर भन्नाले कस्तो, अब त्यो हरेक दिन शुभ योग हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट दिन त्यो त्यो योग हुन्छ कि कसो हो यो?
एक दिनमा एउटा योग आउँछ
भनेपछि यो योग हो भनेर हामीले कसरी हेर्ने त्यो कुन चाहिँ योग हो?
हजुरको, त्यो पात्रोमा लेखिएको हुन्छ र तपाईँको जन्मेको न्वारनमा, तपाईँको जन्मेको चिनामा पनि हुन्छ तपाईँ कुन योगमा जन्मिनु भएको छ। र तपाईँले जस्तै अब आजको क्यालेन्डर हेर्नुभयो भने आजको क्यालेन्डरमा लेखिएको हुन्छ। जस्तै आज उदाहरणको लागि मानिलिनुहोस् कि जस्तै आज अब तपाईँको शनिबारको दिन भनेर शनिबारको दिन लेखिएको हुन्छ। अब जस्तै तिथिको कुरा गर्दाखेरिमा त्यहाँ तिथिमा प्रतिपदा, द्वितीया, एकादशी, पञ्चमी भनेर तिथि पनि लेखेको हुन्छ। बारको कुरा गर्दा शनिबार लेखियो, आइतबार लेखियो।
अनि त्यसपछि गएर त्यहाँ तपाईँको चाहिँ योग लेख्दाखेरिमा योगको कुराहरू लेख्छ त्यहाँ, प्रीति योग, आयुष्मान योग, सौभाग्य योग, कुन योग हो त्यो योगको कुरा लेख्छ। करणको पनि नाम लेख्छ, करण योग लेख्यो। अनि नक्षत्र लेख्छ, आज कुन नक्षत्रमा बच्चा जन्मेको छ त्यो नक्षत्रको पनि नाम आउँछ। यसरी यो पाँचवटा कुरालाई त्यहाँ लेखिएको हुन्छ क्यालेन्डरमा। भित्ते पात्रो तपाईँले त्यो भित्तामा झुन्डाउने खालको पात्रो लिनुभएको छ भने त्यहाँ लेख्दैन, त्यहाँ लेखेको हुँदैन। तर तपाईँले चाहिँ अब जस्तै घरमा त्यो पढ्ने पात्रोहरू लिनुभएको छ, या तपाईँले चाहिँ मेरो ज्योतिष एप चलाउनु भएको छ, हाम्रो पात्रो भन्ने कुण्डलीहरू चलाउनु भएको छ भने त्यहाँ पनि लेखिएको हुन्छ है। अब
भनेपछि जुन योगमा जन्मिएछ अनि त्यो योग जन्मेको योगको मान्छेले त्यही योग परेको दिन चुज गरेर अनि नयाँ काम गर्दाखेरि अनि दिगो हुने भन्नुभयो होइन?
होइन, तपाईँ जुनसुकै योगमा जन्मिनुहोस्, प्रीति योग पारेर तपाईँले प्रेम प्रस्ताव राख्नुहोस्, तपाईँको काम सम्पन्न हुन सक्छ।
ए भन्नाले हरेक दिनमा जुन योग परेको छ त्यो योग पारेर आफूले जे काम हो त्यो योगको लागि त्यो उसको लागि त्यही अनुसारले काम गर्नु पर्यो।
काम गर्नु पर्यो। तपाईँ प्रीति योगमै जन्मिनु भएको छ भने तपाईँ प्रेमको लागि अगाडि हुनुहुन्छ, तपाईँ लभ गुरु भएर अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँले कुनै कसैलाई प्रेमको प्रस्ताव राख्नु छ भने प्रीति योगमा राखेको राम्रो हो।
हजुर हजुर हो नि।
उदाहरणको लागि जस्तै कि तपाईँ सुकर्म योगमा जन्मिनुभयो भने तपाईँले जे काम गर्नुहोस् तपाईँको काममा सधैँ सफल हुन्छ। तपाईँलाई कहिले पनि मैले घाटा खाएँ, मैले नोक्सान भयो, मेरो पैसा अरूले खाइदियो भन्ने खालको त्यो मानसिक कुराहरू तपाईँलाई सुन्न पर्दैन, तपाईँको जीवनमा त्यस्तो आउँदैन है। सुकर्म योगमा जन्मेको मान्छेले जे काम गरे पनि राम्रै हुन्छ। अब तपाईँ अरू योगमा जन्मिनु भएको छ भने पनि सकेसम्म सुकर्म योग पारेर तपाईँले केही काम गर्दै हुनुहुन्छ भने त्यो काम सकेसम्म तपाईँको पक्षमा हुने चान्स बढी हुन्छ है। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भने 27वटा योगहरू हुन्छ। 27वटा योगहरूको नाम विषकुम्भ, प्रीति, आयुष्मान, सौभाग्य, शोभन, अतिगन्ध, सुकर्म। अब यो अतिगन्ध भनेको फेरि खराब योग हो। कुनै खराब योग छ, कुनै राम्रो योग छ। विषकुम्भ, प्रीति, आयुष्मान, सौभाग्य यिनीहरू राम्रो योगमा पर्छ। विषकुम्भलाई पनि खासै धेरैले राम्रोमा मान्दैनन्, विषकुम्भलाई पनि राम्रोमा मानिँदैन। तर यसले तपाईँलाई कतै न कतै मृत्युपछि तपाईँलाई नाम दिन्छ, फेम दिन्छ, राम्रो मानिन्छ। प्रीति पनि राम्रो मानिन्छ, आयुष्मान राम्रो मानिन्छ, सौभाग्य योग राम्रो मानिन्छ। शोभन योग र अतिगन्ध योग राम्रो मानिँदैन। त्यो बेलामा केही तपाईँलाई जीवनमा समस्याहरू आउन सक्छ। सुकर्म योग राम्रो मानिन्छ, धृति योग पनि राम्रै मानिन्छ, शूल योग राम्रो मानिँदैन, गन्ध पनि राम्रो मानिँदैन, वृद्धि योग राम्रो मानिन्छ, ध्रुव पनि ठिकै मानिन्छ, व्याघात राम्रो मानिँदैन, हसरर योग पनि ठिक ठिकै छ, वज्र योग राम्रो होइन, सिद्धि योग राम्रो हो, व्यतिपात राम्रो होइन, बरियन यो पनि खासै राम्रो मानिँदैन, तर कसैले राम्रो मान्छ। परिध भनेको ठिक ठिकै हो। शिवयोग राम्रो मानिन्छ आध्यात्मिक दृष्टिकोणबाट। तपाईँ मन्त्र सिद्ध गर्न खोज्दै हुनुहुन्छ, तपाईँ मन्त्र जप्न खोज्दै हुनुहुन्छ, तपाईँ स्पिरिचुअलिटीको नजरबाट हेर्ने हो भने शिवयोग एकदमै राम्रो मानिन्छ।
अनि परिध भने चाहिँ के को लागि हो गुरु?
यो परिघ भन्छ कसैले, कसैले परिध भन्छ। यो परिध परिघ भनेको यो राम्रै मानिन्छ, त्यति खासै नराम्रो छैन। यो भनेको एउटा तपाईँको चाहिँ सामान्य एउटा नर्मली हिसाबले राम्रो मानिन्छ, मतलब लाइफ स्टाइलको लागि।
के को लागि हो यो परिध भने चाहिँ? के को यो के को लागि चाहिँ ठिक हुने भयो यो?
जे काम गर्दा पनि ठिकै हुन्छ। तपाईँले कुनै पनि काम गर्दाखेरिमा यस्तो हो, परिध योगले तपाईँलाई खासै सोचे जस्तो ठुलो लाभ र घाटा त्यस्तो केही पनि हुँदैन, नर्मल लाइफ हुन्छ एउटा हिसाबले,
ए यो सिम्पल लाइफ।
सिम्पल लाइफ हुन्छ। यो बेटीपात भनेको चाहिँ खासै राम्रो होइन, बरियन पनि खासै राम्रो होइन, यिनीहरूमा नोक्सानहरू हुने सम्भावना हुन्छ। परिधमा खासै नोक्सान हुँदैन। सिद्धिमा तपाईँले कुनै मन्त्र जपिराख्नु भएको छ भने सिद्धि योगमा सिद्ध हुन सक्छ, राम्रो मानिन्छ। तन्त्र शास्त्र तान्त्रिकहरूको लागि सिद्धि योग राम्रो हो। साध्य योग, साध्य योग एकदमै राम्रो। साध्य योग भनेको अब साधनु, साधना गर्दै हुनुहुन्छ भने तपाईँ शून्यमा जान खोज्दै हुनुहुन्छ, साध्य योग एकदमै राम्रो। साधनु, कुनै कुरालाई साधिहाल्नु एकदमै राम्रो। शुभ योग पनि राम्रो हो, शुक्ल योग पनि राम्रो, ब्रह्म योग पनि राम्रो, इन्द्र योग पनि राम्रो, वैधृति योग खासै राम्रो मानिँदैन। कसैले वैधृतिलाई पनि राम्रैमा लिन्छन्, तर मेरो हिसाबले खासै राम्रो मानिँदैन। यसरी 27वटा योगहरू हुन्छ, जसमध्ये 27वटा योगमा लगभग 9-10वटा योगहरू खासै राम्रो मानिँदैन, अरू 17वटा योगहरू राम्रै हुन्छ। जसमध्ये अब यो योगमा हजुरको इन्ट्युसन के छ, इन्टेन्सन के छ, तपाईलाई के चाहिएको छ, त्यो अनुसारले जिन्दगीमा अगाडि बढ्न सफल हुनको लागि सहयोग गर्छ। मानिलिनुस् अब यसमा हजुरलाई मृत्युपछि पनि नाम कमाउन छ, तपाईलाई अजम्बरी हुन छ हैन, ठुलो नाम कमाउन छ भने विष कुम्भ योगले तपाईलाई सपोर्ट गर्न सक्छ। प्रीति योगले तपाईलाई माया प्रेम,
अब विष कुम्भ योग, अब केही गरी त्यो योगमा जन्मेको छैन भने अब विष कुम्भ योगमा आफूले काम त्यो नयाँ काम सुरु गर्ने कि के हो त अब त्यो मरेपछि उ गर्नको लागि?
नयाँ काम सुरु गर्न सक्नुहुन्छ। नयाँ काम सुरु गरेर तपाईले यस्तो हुन्छ, विष कुम्भ योगमा तपाईले जन्मिनु भएको छैन भने विष कुम्भ योगमा नयाँ काम सुरु गर्न सक्नुहुन्छ। त्यो कामले तपाईको मृत्युपछि नाम दिन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने विष कुम्भ भनेको ध्यान दिनुस्, कुम्भ भनेको घैँटो हो। एउटा घैँटो छ, त्यो घैँटोमा विष भरिएको छ। अब त्यो विष कुम्भमा काम गरिसकेपछि तपाईलाई समाजले फेरि ठुठु गर्छन्। सुरुमा तपाईलाई समाजले ठुठु गर्छन्, तपाईलाई मन पराउँदैनन्। पछि गएर मृत्यु पश्चात बल्ल ओहो नि हामीले गल्त यो मान्छेलाई चिन्न सकेनौँ, यो मान्छे त भगवान रहेछन् भनेर तपाईँको मूर्ति बनाएर पूजा गर्छन्। जबसम्म तपाईँ बाँच्नुहुन्छ तपाईँलाई मान्छेले चिन्दैनन्, बुझ्नुभयो नि? संसार छोडेर गइसकेपछि बल्ल
त्यसो भए हामीले काम गर्दाखेरि पहिला कुन दिन कुन योगको रहेछ त्यो अनुसारले त्यो योगमा काम सुरु गर्नु पर्यो।
त्यस्तो गर्दा होइन, यस्तो अब हजुर कहिले जन्मिनु भएको छ त्यो हजुरको जन्मे अनुसारले नै अटोमेटिकली तपाईँलाई त्यो ठाउँमा पुर्याइदिन्छ। तर सुकर्म योगमा सुरु गरेको राम्रो मेरो विचारमा।
कर्म योगमा भएको दिनमा कामहरू नयाँ कामहरू सुरु गर्नु पर्यो, मान्छेहरू भेट्नु पर्यो भने सुकर्म दिनमा भेट्नु पर्यो, मिटिङ सिटिङ गर्दाखेरि।
सुकर्म दिन राम्रो हुन्छ, अनि तपाईँको शुभ योग पनि राम्रो हुन्छ, सौभाग्य योग राम्रो हुन्छ, आयुष्मान योग राम्रो हुन्छ, प्रीति योग पनि राम्रो हुन्छ। तपाईँ मित्र भेटघाट गर्ने, घरमा पाहुनाहरू लाई रमाइलो गर्न छ, पाहुनाहरू बोलाउन छ होइन, अब विवाह व्रतबन्धमा तपाईँ पूजापाठमा तपाईँ जानु छ भने प्रीति योगमा तपाईँ जाँदा राम्रो हुन्छ होइन, साथीभाइसँग भेटघाट हुन्छ, माया प्रेमका कुराहरू हुन्छ। अब सिद्धि योग पनि राम्रो हुन्छ। तपाईँले करियरलाई मात्रै फोकस गर्नुहुन्छ, काम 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 भन्नुहुन्छ भने सुकर्म योग एकदमै राम्रो। अब साथीहरूलाई पनि भेटघाट गरौँ, काम पनि गरौँ, सबै गरौँ भन्नुहुन्छ भने शुभ योग पनि राम्रो हुन्छ। त्यसरी तपाईँ जान सक्नुहुन्छ है। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा यो 27वटा योगहरू मध्ये छुट्टै अर्को 28वटा योगहरू हुन्छ। यो 27वटा योगहरू मध्ये छुट्टै अर्को 28वटा योगहरू हुन्छ। यो 28वटा योगहरू भनेको तपाईको पञ्चाङ्गको ब्रान्च हो। यो छुट्टै यसको कुनै मुख्य मेन ब्रान्च होइन, यो पञ्चाङ्गको यो ब्रान्च हो। जस्तै कि अब तपाईको बार, नक्षत्र, तिथिहरू यस्तै यस्तै जोडेर तपाईको के हुन्छ भन्दाखेरिमा छुट्टै एउटा योगहरू बन्छ, निर्माण हुन्छ, बुझ्नुस् है।
बुझ्नुभयो नि?
हजुर हजुर।
जस्तै म्युट गर्नु त इस्माइल सर। जस्तै कि अब नक्षत्र, बार, करण, तिथि, योग, यसरी पाँचवटा कुरा भयो। तर योग भन्ने बित्तिकै 27वटा योग हुन्छ, यसमा फेरि 28वटा योगको कुरा आउँदैन। तर अब मैले 28वटा योगको कुरा गर्दैछु। 28वटा योग पञ्चाङ्गबाट निस्केको हो, तर मेन होइन, यो शाखा हो, ब्रान्च हो। अर्थात् आइतबारको दिनमा अश्विनी नक्षत्र पर्यो भने, अब यहाँ ध्यान दिनु पर्यो, आइतबारको दिन मतलब आइतबार बारले आइतबारको दिनमा अश्विनी नक्षत्र परेको छ भने त्यो दिन के भनेको छ भन्दाखेरिमा आनन्द योग हुन्छ भनेको छ। आइतबारको दिन अश्विनी नक्षत्र पर्यो भने आनन्द योग हुन्छ भनेको छ। यसरी नै सोमबारको दिन मृगशिरा नक्षत्र, सोमबारको दिन मृगशिरा नक्षत्र, सोमबारको दिन भरणी नक्षत्र, यस्तै तपाईको बारमा कुन नक्षत्र पर्छ त्यो बारमा त्यो नक्षत्र मिलाएर एउटा योग निर्माण हुन्छ। त्यो योग 28वटा योगहरू छ। त्यो 28वटा योगले पनि हजुरको जीवनमा, हाम्रो मान्छेको जीवनमा ठुलो भूमिका खेल्छ है। जस्तै आइतबारको दिन अश्विनी नक्षत्र हुँदा आनन्द योग हुन्छ र आइतबारको दिन भरणी नक्षत्र भयो भने कालदण्ड योग हुन्छ। अब आइतबारको दिन अश्विनी नक्षत्र पर्यो भने तपाईको अश्विनी नक्षत्र मेष राशिमा पर्छ। मेष राशिको अश्विनी नक्षत्र पर्यो भने एकदमै राम्रो आनन्द योग। आनन्द भनेको रमाउने, खुसी हुने, नाम अनुसारको फल दिन्छ, रमाउने, खुसी हुने। तर आइतबारको दिन कालदण्ड योग, भरणी नक्षत्र पर्यो भने कालदण्ड योग पर्छ। कालदण्ड योग पर्यो भने समस्या दिन्छ, मान्छे मर्न सक्छ, मृत्यु जस्तो दुःख आउन सक्छ, रुन्छ धुरुधुरु। भनेपछि हुन त भरणी नक्षत्र पनि मेष राशिमा पर्छ, अश्विनी भरणी यो मेष राशिमा पर्छ, तर मेष राशिमा परे पनि नक्षत्रको यहाँ ठुलो भूमिका हुन्छ। अब यसरी नै तपाईले के बुझ्नु पर्यो भने सोमबार मृगशिरा नक्षत्रको संयोगले सोमबारको दिन मृगशिरा नक्षत्र रहेछ भने आनन्द योग हुन्छ भने सोमबारको दिन आर्द्रा नक्षत्र परेको छ भने कालदण्ड योग हुन्छ। अब यसको बारेमा कुन बार कुन नक्षत्र हुँदा कुन योग हुन्छ त्यो म पछि तपाईहरूलाई बताउने छु। अब पहिला 28वटा योगहरूको हामीले नाम थाहा हुनु पर्यो। नम्बर 1 आनन्द योग, नम्बर 2 कालदण्ड योग, नम्बर 3 धूम्र योग। ध्यान दिनु होला, नाम अनुसारको फल दिन्छ है। गुरुजी यो आनन्द योगले कस्तो फल दिन्छ, कालदण्ड योगले कस्तो फल दिन्छ भन्नको लागि नाम अनुसारको फल, जस्तो नाम त्यस्तै फल। 1 नम्बरमा आनन्द योग, 2 नम्बरमा कालदण्ड योग, 3 नम्बरमा धूम्र योग, 4 नम्बरमा धाता योग, 5 नम्बरमा सौम्य योग, 6 नम्बरमा ध्वांस योग, 7 नम्बरमा ध्वज योग। यो ध्वजलाई केतु पनि भन्छ है। 7 नम्बरमा ध्वज भनेको छ, यो ध्वज भनेको केतु पनि हो, झन्डा भन्न खोजेको हो। श्रीवत्स योग, 8 नम्बरमा श्रीवत्स योग, 9 नम्बरमा वज्र योग, 10 नम्बरमा मुदगर योग, 11 नम्बरमा छत्र योग, 12 नम्बरमा मित्र योग, 13 नम्बरमा मानस योग, 14 नम्बरमा पद्म योग, 16 नम्बरमा लुम्ब, 17 नम्बरमा उत्पात योग, 18 नम्बरमा मृत्यु योग, 19 नम्बरमा काँड योग, 20 नम्बरमा सिद्धि योग, 21 नम्बरमा शुभ योग, अमृत, मुसल, गध, मातङ्ग, राक्षस, चर, स्थिर, प्रबद्धमान गरेर 28वटा योगहरू छ। म यो योगहरूको नामहरू तपाईलाई व्हाट्सएपमा लेखेर पठाइदिन्छु, टेन्सन नलिनु होला। यो सबै योगहरूको नामहरू सबै तपाईलाई म पठाइदिन्छु। हजुरले बुझ्नु पर्यो। मुख्य कुरा के बुझ्नु पर्यो भने 27वटा योगहरू हुने रहेछ। त्यो 27वटा योगहरू बाहेक छुट्टै अर्को 28वटा योगहरू हुने रहेछ। त्यो 28वटा योगहरू बार र नक्षत्रको मिक्स हुँदा निर्माण हुने रहेछ भनेर बुझ्नु पर्यो। अब ध्यान दिनुपर्ने कुरा के छ भने अब यो आनन्द आदि योगहरू कसरी बन्यो, आनन्द आदि योगहरूको सुरुवात कसरी भयो भन्नुहुन्छ भने मैले अघि बताइसकेँ, आइतबारको दिन अश्विनी नक्षत्र पर्यो भने तपाईको आनन्द योग हुन्छ। प्रातः उदयमा जुन नक्षत्र छ त्यसको योग पात्रोमा लेखिन्छ। बिहान पख सूर्य उदय हुँदा जुन योग छ त्यो योग पात्रोमा लेखिएको हुन्छ। उदयको नक्षत्रले छोडेर अर्को नक्षत्र लागेपछिको योग पात्रोमा लेखिएको हुँदैन। जस्तै आज बिहान सूर्य उदय हुँदा मृगशिरा नक्षत्र छ भने आज मृगशिरा नक्षत्र रहेछ, आज के बार हो? मृगशिरा नक्षत्रमा आज आइतबार हो, सोमबार हो, मङ्गलबार हो, शनिबार हो। त्यो नक्षत्र र त्यो बार अनुसार एउटा योग बन्छ, त्यो पात्रोमा लेखिएको हुन्छ। तर दिउँसोमा 12, 1, 2, 3, 4 बजेपछि, साँझको 8 बजेपछि, रातिको 10 बजेपछि अब मानिलिनुस् कि त्यो नक्षत्र समाप्त भइसक्यो, तपाईको त्यो मृगशिरा नक्षत्र समाप्त भइसक्यो, अर्को नक्षत्र लागिसक्यो भने अब तपाईको जस्तै कि मृगशिरा समाप्त भयो, मृगशिरा समाप्त भयो, आर्द्रा नक्षत्र लागिसक्यो। अब मृगशिरा नक्षत्र रहेछ अनि आज शनिबार रहेछ भने एउटा योग बन्छ, त्यो त पात्रोमा लेखियो। तर मृगशिरा नक्षत्र रातिको 8 बजे सकियो अनि आर्द्रा सुरु भइसक्यो। अब आर्द्रा नक्षत्रमा शनिबारको दिन कुन योग बन्छ त्यो त पात्रोमा लेखिएको हुँदैन, त्यो भोलिपल्ट मात्र लेखिन्छ। तर भोलिपल्ट लेखिए पनि त्यो आजैबाट सुरु भइसकेको हुन्छ। त्यही भन्न खोजिएको छ। प्रातः उदयमा जुन नक्षत्र छ त्यसको योग पात्रोमा लेखिन्छ। उदयको नक्षत्रले छोडेर अर्को नक्षत्र लागेपछिको योग पात्रोमा लेखिएको हुँदैन। त्यस्तैमा योग हेर्नु पर्दा जुन बार छ त्यसको आनन्द योग हुने उपयुक्त नक्षत्रबाट दिन नक्षत्र जति हुन्छ त्यति सङ्ख्याको योग हुन्छ। अथवा सफलतापूर्वक बुझ्नका लागि तालिकामा हामी जानुपर्छ भनेको छ। अब एउटा तालिका छ, त्यो तालिका म तपाईलाई गएर बताउने छु। अब यो तालिकाको बारेमा तपाईलाई मैले केही कुराहरू यहाँ बताउने छु। यो मैले फोटो खिचेर म तपाईहरूलाई पठाइदिउँला। हुन त रूपक सरहरूले यो पाइसक्नु भएको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा आनन्द योग। अब यहाँ तपाईले पहिला बुझ्नुस्, 28वटा योगहरूको नाम पहिला बुझ्नुस्। आनन्द योग, आनन्द योग भनेको यसले सिद्धि फल दिन्छ, मतलब यसको फल राम्रो हुन्छ, एकदमै राम्रो। आनन्द योग भनेको एकदमै राम्रो। कालदण्ड योग, कालदण्ड योग भनेको राम्रो होइन, मृत्यु योग भन्न खोजेको। यसले तपाईलाई मान्छे नमारे पनि मान्छे मारे सर दुःख कष्ट समस्या दिन सक्छ। हे भगवान मलाई मृत्यु दिनुस् भन्ने ठाउँमा पुर्याउन सक्छ। अर्को हो धूर्म योग। धूर्म योगलाई पनि खासै राम्रो मानिँदैन, यो असुख भन्छ, सुख नपाउनु, ह्याप्पिनेसै छैन, सुखी नै छैन मान्छे, पैसा कमाएर पनि सुखी छैन, मान्छे बच्चा जन्माएर सन्तान जन्माएर पनि सुखी छैन भने त्यस्तो अवस्थामा पुर्याइदिन्छ। अर्को छ धाता योग। धाता योगलाई एकदमै राम्रो मानिन्छ, सौभाग्य सर फल दिन्छ भनेको छ। सौम्य योग भनेको छ। सौम्य भनेको एकदमै नम्र हुनु भन्ने पनि बुझिन्छ भने यसले राम्रो फल दिन्छ। बहुसुख भनेको छ। जब कुनै मान्छे नम्र हुन्छ, विनम्र हुन्छ, उसले धेरै ठाउँबाट मल्टिपल इन्कम गर्न सक्छ भन्ने कुरा बताएको छ है। अब अर्को छ ध्वांस योग। यो ध्वांस योग भनेको धनको क्षय गर्नु, तपाईसँग भएको पैसा नोक्सान गर्नु भन्ने अर्थ लाग्छ। अर्को छ ध्वज योग। ध्वज भनेको केतु भन्न खोजेको हो, यसको फल सौभाग्य हुन्छ, राम्रो मानिएको छ। अर्को छ श्रीवत्स योग। श्रीवत्स भनेको यो सौख्य सम्पत्ति तपाईलाई भरिपूर्ण हुनु, लक्ष्मी माताको आशीर्वाद हुनु भन्न खोजेको हो। अर्को छ वज्र योग। वज्र योग भनेको यो तपाईको वज्र भनेको यो हात हतियारको योग हो, यसले खासै राम्रो मानिँदैन। यो भनेको नोक्सान गर्ने, चोटपटक लाग्ने, क्षय हुने भन्न खोजेको छ। अर्को भनेको छ मुदगर योग। यो मुदगर योग राम्रो होइन, यसले लक्ष्मीको क्षय भन्छ, अर्थात् तपाईको मान सम्मान, इज्जत, प्रोस्पेरिटी, धन सम्पत्ति, तपाईको अष्टलक्ष्मी हुन्छ, 8 प्रकारको लक्ष्मी हुन्छ, त्यसको क्षय गर्छ, नोक्सान गर्छ। तपाईले अब धन भन्ने बित्तिकै रुपियाँ पैसालाई बुझ्नुहुन्छ भने रुपियाँ पैसाको नोक्सान गर्छ, यसले राम्रो मानिँदैन। छत्र योग भनेको छ। छत्र योगमा जन्मेको मान्छे राज सम्मान, राजाबाट पनि सम्मान पाउँछ, एकदमै राम्रो हुन्छ। चिन्ता नलिनु, तिमी मेरो छत्र छायामा छौ भन्छन् नि ठुलो ठुलो मान्छेले, हो त्यो राजाबाट पनि सम्मान पाउने, राजाको छाया हुन्छ कि उसलाई एक हिसाबले। छत्र भनेको छाता हो, यसरी बुझ्नु, छत्र भनेको छाता हो। अब तपाई छत्र योगमा जन्मिनु भएको छ भने तपाईलाई कसैले ढुङ्गाले हिर्काउन खोज्यो, कसैले तपाईलाई केही गर्न पर्यो, छाता लिएर उभिनु भएको छ, त्यो छाता फेरि कसले समाएको छ? राजाले समाएको छ। भनेपछि तपाईलाई कुनै खान बस्न लाउन केही समस्या हुँदैन, राज सम्मान प्राप्त गर्नुहुन्छ। धनाढ्य भएर तपाई जीवनमा तपाई भनौँ न सम्मान पाउनुहुन्छ। अर्को छ मित्र योग। मित्र योगमा जन्मेको मान्छेहरू अब सन्तुष्टि हुन्छन्, तिनीहरू सन्तुष्टि पाउँछन् है, तिनीहरूलाई भरिपूर्ण हुन्छ, केही न केही कुनै न कुनै तर्फबाट मित्रहरूको सहयोग पाउँछन् है। अर्को छ मानस योग। मानस योगमा जन्मेको मान्छेले सौभाग्य अनुसारको फल पाउँछ, अब यो राम्रो मानिएको छ। पद्म योग छ। पद्म योग एकदमै राम्रो हो। पद्म योग भनेको धन आगमन हुनु भनेको एकदमै राम्रो हो। पद्मबाट एउटा आको बिन्दु त्यो ढर्को तान्ने बित्तिकै पद्मा हुन्छ। पद्मा भन्ने शब्द लक्ष्मी माताको नाम हो। हजुरलाई धनको समस्या छ भने पद्मा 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 नाम जप्दा पनि हुन्छ है। अब त्यसरी नै अर्को छ लुवक योग, लुम्ब योग भन्छ, लुम्ब योग छ, यो धनको क्षय भन्छ, यो राम्रो मानिँदैन। अर्को छ उत्पात योग। हामीले गाउँघरमा भन्छौँ नि कस्तो यो उत्पाते मचायो भन्छन् नि, यो उत्पात मचाउनु भन्छन् नि, यो उत्पात राम्रो मानिँदैन, यसले प्राणको नाश गर्छ भन्छ, यो राम्रो होइन। अर्को छ मृत्यु योग। मृत्यु भन्ने बित्तिकै अब त्यसले मृत्यु सरहको फल दिने भयो, राम्रो होइन। अर्को छ काँड योग। काँड भन्ने बित्तिकै तपाईँको त्यसले झै झगडा गराउँछ। काँड भन्ने बित्तिकै काँडा सर झै झगडा बनाउन खोज्छ, कलेश गर्छ। अब अर्को छ सिद्धि योग। सिद्धि योग भन्ने बित्तिकै तपाईँले केही कार्य गर्नुभएको छ, काम गर्नुभएको छ, त्यो सिद्ध हुन्छ, पर्फेक्ट हुन्छ। तपाईँले गरेको काममा कसैले खोट देखाउन सक्दैन, राम्रो हुन्छ। अर्को छ हजुरको शुभ योग। शुभ योग भन्ने बित्तिकै कल्याण, सबै राम्रो।
अर्को छ तपाईको अमृत योग। अमृत योगमा जन्मेको एकदमै राम्रो, राज सम्मान सबैतिरबाट तपाईले अमृत योगमा जन्मेको मान्छे एकदमै राम्रो। मुसल योग पनि राम्रो होइन, धन क्षय भन्छ। गद योग अक्षय बिघा भनेको छ, गद योग राम्रो मानिन्छ, अक्षय बिघा हो। अक्षय बिघा भनेको तपाईको अब भन्छ नि एउटा खुसीले गदगद भएको छ भन्छन् या हैन, त्यस्तो अलिकति यो राम्रोसँग जोडिन्छ। अक्षय हुनु, अजय हुनु, अक्षय हुनु, यो तपाईको अमर हुनु भन्ने कुराहरू चाहिँ राम्रोमा मानिन्छ। अक्षय बिघा भनेको यो एकदमै बिघा भयो, पहिला पहिलाको जमानामा मेरो बिघा बिघाको जमिन छ भन्छन्, यो धेरै भन्न खोजेको, यो एकदमै यो राम्रो मान्न खोज्छ, यसलाई राम्रो लिन्छ। मातङ्ग भनेको छ, मातङ्ग भनेको तपाईको शिव भगवानको नाम हो। मातङ्ग भनेको शिव भगवानको नाम हो। अब तपाई मातङ्ग योगमा जन्मिनु भएको छ भने शिव भगवानको आशीर्वाद तपाईमा छ, अर्थात् तपाईलाई के भनेको छ भन्दा मातङ्ग योगमा जन्मेको मान्छेको कुल वृद्धि हुन्छ भनेको छ। कुलको वृद्धि हुनु, अब कुलको वृद्धि हुनु भनेको अब तपाई जुन कुलमा जन्मिनु भएको छ, तपाई जन्मेपछि तपाईले एउटा यस्तो काम गर्नुहुन्छ, एउटा यस्तो नाम तपाईले कमाउनुहुन्छ जसकारण तपाईको कुलको वृद्धि हुन्छ, तपाईको कुलमा प्रशंसीय योग्य काम गर्नुहुन्छ तपाईले, त्यो भन्न खोजेको छ है। अब मातङ्ग भन्ने फेरि तपाईको तान्त्रिक शिवसँग जोडिन्छ। तन्त्र मन्त्रमा तान्त्रिकहरूले मातङ्गलाई जोड्छन्, यो तान्त्रिक वेमा आउँछ। तपाई तन्त्रतिर जानुभयो भने त्यसको लागि फेरि गुरु कृपा चाहिन्छ, गुरुको आशीर्वाद चाहिन्छ। हामी त्यता नजाम, हामी सामान्य योगको कुरा गर्दैछौँ। मातङ्ग योगमा जन्मिनु भएको छ, तपाईले एउटा केही राम्रो काम गर्नुहुन्छ, कुलको वृद्धि गर्नुहुन्छ। अर्को राक्षस योग। राक्षस योग भनेको महाकष्ट, एकदमै समस्या। तपाई राक्षस योगमा जन्मिनु भयो भने तपाई जन्मेपछि तपाईको परिवारमा कष्ट सुरु भयो, यसरी पनि बुझ्न सक्नुहुन्छ। तपाई मृत्यु योगमा जन्मिनु भयो भने तपाई जन्मेपछि तपाईको परिवारमा प्रब्लम सुरु भयो, यसरी पनि बुझ्न सक्नुहुन्छ। है, यो बुझ्ने तरिका फरक फरक हुन्छ। तपाईलाई कसरी कुन बेला ग्रह दशाले कसरी रोल प्ले गर्छ त्यो हेर्नुपर्छ, तपाईले अनुभव गर्ने कुरा हो। चर योग भनेको छ, चर भनेको कार्य सिद्ध हुनु भनेको छ। अर्को छ सुस्थिर। सुस्थिर भनेको सु भनेको जस्तै सुसमाचार हैन, सु भनेको राम्रो भन्न खोजेको, अनि स्थिर भनेको एक ठाउँमा अडिनु। त्यही भएर सुस्थिरलाई के भनेको छ भन्दा घर बनाउने कार्यहरू भयो हैन। तपाईको घर बनाइसकेपछि त वर्षौं वर्षसम्म हामी त्यही घरमा बस्छौँ। यस्तो कार्यहरू जुन कार्यहरू चाहिँ तपाईले जग बसाल्नु छ भने त्यो कार्यको लागि सुस्थिर एकदमै राम्रो हुन्छ है। घरको लागि पनि राम्रो हुन्छ। तपाई वास्तु सिक्न खोज्दै हुनुहुन्छ, वास्तु शास्त्र भनेको के हो, घर बनाउने वास्तुशास्त्र सिक्न खोज्दै हुनुहुन्छ, सिभिल इन्जिनियरिङ, तपाई घरको लागि सिभिल इन्जिनियरिङको काम तपाई गर्न खोज्दै हुनुहुन्छ, सुस्थिरमा गरेको राम्रो, त्यसले तपाईलाई एउटा छुट्टै नाम दिन्छ। प्रवर्धमान, प्रवर्धमान भनेको विवाहसँग सम्बन्धित छ, यसले तपाईको जीवनमा विवाहलाई जोड्ने काम गर्छ। अब यो 28वटा योगले 28वटा योगको फलको बारेमा बताए। अब यहाँ के छ भन्दा अश्विनी आइतबारको दिन अश्विनी नक्षत्रमा जन्मे आनन्द योग छ। आइतबारको दिन भरणी नक्षत्रमा जन्मे कालदण्ड योग छ। आइतबारको दिन कृतिका नक्षत्रमा जन्मे धूर्म योग छ। आइतबारको दिन रोहिणी नक्षत्रमा जन्मे धाता योग छ। आइतबारको दिन मृगशिरा नक्षत्रमा जन्मे सौम्य योग छ। आइतबारको दिन आर्द्रा नक्षत्रमा जन्मे ध्वांस योग छ। आइतबारको दिन पुनर्वसु नक्षत्रमा जन्मे केतु योग छ। आइतबारको दिन सौख्य सम्पत्ति, आइतबारको दिन पुष्य नक्षत्रमा जन्मे तपाईको श्रीवत्स योग छ, जसले सौख्य सम्पत्ति दिन्छ।
आइतबारको दिन अश्लेषा नक्षत्रमा जन्मे वज्र योग पर्छ, जसले तपाईलाई क्षय गराउँछ। आइतबारको दिन हजुरको मघा नक्षत्रमा जन्मे पार मुदगर योग पर्छ, जसले लक्ष्मीको क्षय गराउँछ। यसरी यो योगहरूको नामहरू छ। यो तपाईलाई मैले फोटो खिचेर, तपाईलाई मैले लेखेर टाइपिङ गरेर तपाईलाई मैले पठाइदिउँला, त्यो ख्याल तपाईले पछि पाउनुहुन्छ है। यो चाहिँ म भन्नुपर्छ मैले कि पुरै भन्नुपर्छ र सर?
पर्दैन गुरु, यो त्यही लेखेको भन्ने त हो नि, त्यसलाई बोलिरहनु पर्यो।
जस्तै कि अब मानिलिनु कि आइतबारको दिन अश्विनी नक्षत्र पर्यो भने आनन्द योग हुन्छ, सोमबारको दिन मृगशिरा नक्षत्र पर्यो भने आनन्द योग पर्छ, मङ्गलबारको दिन अश्लेषा नक्षत्र रहेछ भने आनन्द योग पर्छ, बुधबारको दिन हस्ता नक्षत्र रहेछ भने आनन्द योग पर्छ, बिहिबारको दिन अनुराधा नक्षत्र रहेछ भने आनन्द योग पर्छ, शुक्रबारको दिन उत्तरषाढा नक्षत्र रहेछ भने आनन्द योग पर्छ, शनिबारको दिन शतभिषा नक्षत्र रहेछ भने आनन्द योग पर्छ। यसरी म यो लेखेर टाइपिङ गरेर तपाईलाई पठाइदिन्छु, तपाईले यसमा ध्यान दिनुहोला है। अब यहाँ ध्यान दिनुपर्ने के छ भने 28वटा योगहरू छ। अब यहाँ ध्यान दिनुपर्ने के छ भने 28वटा योगहरू छ। 20 कुम्भ योग, एकछिन म्युट गर्नुहोस् है सर। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने 28वटा योगहरू छ। 20 कुम्भ योग, 20 कुम्भ योगको मालिक अर्थात् देउता, 20 कुम्भ योगको देउता भनेको यमराज हो है। आयुष्मान योगको देउता भनेको इन्दु भनेको छ। इन्दु भनेको तपाईको चन्द्रमालाई भन्न खोजेको, इन्दु सोम यो सबै चन्द्रमाको नामहरू हो। सोमन योग भनेको छ। सोमन योगको देउता बृहस्पति भनेको छ। सुकर्म योगको देउता इन्द्र भनेको छ। शूल योगको देउता सर्प भनेको छ। तपाईको वृद्धि योगको देउता अर्क भनेको छ। व्याघात योगको देउता मरुत भनेको छ। वज्र योगको देउता तोय भनेको छ। बेटीपात योगको देउता रुद्र भनेको छ। ध्यान दिनुपर्ने कुरा है, बेटीपात योगको देउता रुद्र हुन्छ। धेरैवटा किताबहरूमा शिव लेखेको भेट्टाउन सकिन्छ, शिव होइन रुद्र हो। रुद्र र शिव फरक फरक कुराहरू हो है, यसमा ध्यान दिनुपर्छ। बेटीपात योगमा तपाईको चाहिँ बेटीपात योगको देउताको नाम आउँदा शिव भनेर लेख्छन् धेरैवटा किताबमा, शिव होइन रुद्र भनेर आउँछ। हुन त पार्वतीकै रूप हो, पार्वती माताकै रूप हो काली पनि, पार्वती माताकै रूप हो दुर्गा पनि, तर काली भनेको काली नै हो नि त, पार्वती र कालीमा त फरक त छ नि त हैन। काली मातालाई जब हामीले काली मातालाई लिन्छौँ, काली मातालाई लिने बित्तिकै एउटा हतियार उठाएर एकदम हैन लडाइँ गर्न थालेको जस्तो देखिन्छ नि त। रुद्रलाई पनि अलिकति शिव भगवान रिसाएर ताण्डव गरेर एकदमै हतियार उठाएर मार्न लागे जस्तो रुद्र अवतार भन्छ नि, हो त्यो बुझ्नु पर्यो। परिद योगको देउता विश्वकर्मा, सिद्ध योगको देउता कार्तिकेय, शुभ योगको देउता लक्ष्मी, ब्रह्म योगको देउता अश्विनी कुमार, वैधृति योगको देउता दिति, दिति र अदिति गरेर दुईजना दिदीबहिनी हुन्, यो दिति भनेको छ। प्रीति योगको देउता विष्णु, सौभाग्य योगको देउता ब्रह्मा, अतिगण्ड योगको देउता चन्द्रमा, धृति योगको देउता तोय, गन्ध योगको देउता अग्नि, ध्रुव योगको देउता भूमि, हर्षद योगको देउता भग, सिद्धि योगको देउता गणेश, वर्यन योगको देउता कुबेर, शिव योगको देउता मित्र, साध्य योगको देउता सावित्री, शुक्ल योगको देउता गौरी, इन्द्र योगको देउता पितृ भनेको छ। यसरी 28वटा योगहरूमध्ये यिनीहरूको देउताको नाम यो हुन्छ।
है। अब ध्यान दिनुपर्ने कुरा के छ भने यो 27वटा जुन योगहरू छ, 27वटा योगहरू सूर्य र चन्द्रमाको दूरीको आधारमा नापिने गरिन्छ, नापिन्छ। तपाईको 27वटा जुन 27वटा योगहरू छ नि, माथिको 28वटा योग होइन, तपाईको यो तलको 28वटा योग होइन, आनन्द कालदण्ड योग होइन, माथिको जुन विषकुम्भ प्रीति आयुष्मान योगहरू छ, 27वटा योगहरू छ, त्यो 27वटा योगहरू चन्द्रमा र सूर्यको दूरीको आधारमा नापिन्छ। चन्द्रमाबाट सूर्य कति टाढा छ, कति अंश, कति डिग्री टाढा छ, त्यो आधारमा एउटा योगहरू नाप्ने गरिन्छ, एउटा योग बन्छ है। र अहिले जुन मैले यो विषकुम्भ योग, आयुष्मान योग भनेको छु, यो 27वटा योगहरू मध्येको योग हो, 28वटा योगको नाम होइन, 27वटा योगहरूको नाम हो यो। 27वटा योगहरूको देउताको कुरा गर्दैछु है। अब यहाँ के भनेको छ भन्दाखेरिमा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईको चारवटा योग जस्तै कि तपाईको मृत्यु योग, उत्पात योग, काल योग र रुच्छ योग भनेको छ। यो चारवटा योगहरू पर्यो भने के भनेको छ भन्दाखेरिमा कुनै पनि काम अनिष्ट हुने भएकोले त्यतिखेर शुभ कार्य केही पनि नगर्नु भनेको छ है। अरू योगहरूमा पूजापाठ गरेर, मतलब डोनेसन गरेर, दान गरेर, मन्त्रहरू जपेर शुभ कार्य गर्न मिल्छ भने यो चारवटा योगहरूमा शुभ कार्य गर्न मिल्दैन, बुझ्नु पर्यो। मृत्यु योग परेको छ, काल योग परेको छ, उत्पात योग परेको छ भने शुभ कार्य गर्न मिल्दैन है।
अब गुरु, अब सुन्नु त के छ भने बिहिबार बिहान 3 बजे जन्मिया छ अनि अनुराधा नक्षत्र छ भने के योग पर्यो, त्यो ठिक छ कि छैन एकचोटि हेरिदिनु त।
बिहिबारको दिन अनुराधा नक्षत्र पर्यो भने आनन्द योग बन्छ।
आनन्द योगमा के हुन्छ?
आनन्द योगमा सिद्धि फल हुन्छ,
सिद्धिफल भन्नाले अब आफूले
एकदमै राम्रो, एकदमै राम्रो।
अब अध्यात्मतिर लाग्नु पर्यो।
अध्यात्मतिर लाग्ने होइन, तपाईँ आनन्दित, जे काम गरे पनि तपाईँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भन्न खोजेको। अब तपाईको बिहिबारको दिन अनुराधा नक्षत्र छ भने ध्यान दिनुपर्ने कुरा के छ भन्दा बिहिबार बृहस्पतिबार हो। बिहिबार भनेको बृहस्पतिबार, बृहस्पति ग्रहसँग जोडिन्छ, धर्मसँग जोडियो। अनुराधा नक्षत्र शनिसँग जोडिन्छ, कर्मसँग जोडियो। यहाँ धर्म र कर्मको सम्बन्ध बन्यो है, ध्यान दिनुस्, राम्रो हो, आनन्द योग पर्छ। यहाँ के भनेको छ भने ध्यान दिनु होला। के भनेको छ भने तिथिको कुरा गर्दाखेरिमा नन्दा तिथि, भद्रा तिथि, जया तिथि, रिक्ता तिथि र पूर्णा तिथि गरेर पाँचवटा तिथिलाई पाँचवटा भागमा विभाजन गरेको छ। मैले लेखाएको थिएँ अस्ति नै है। नन्दा तिथि, भद्रा तिथि, जया तिथि, रिक्ता तिथि र पूर्णा तिथि गरेर पाँचवटा तिथिलाई पाँचवटा भागमा विभाजन गरेको छ।
अब हजुरको चाहिँ नन्दा यो तिथिहरू कसरी बन्छ नन्दाहरू भनेर त्यहाँ तपाईले बुझ्न मन लाग्यो भने यहाँ तपाईलाई म भन्छु। 1, 6, 11 प्रतिपदा षष्ठी एकादशी भयो भने नन्दा तिथि हुन्छ। द्वितीय सप्तमी द्वादशी 2, 7, 12 भयो भने भद्रा तिथि हुन्छ। 3, 8, 13 भयो भने जया तिथि हुन्छ। 4, 9, 14 भयो भने रिक्ता तिथि हुन्छ। 5, 10, 15, 30 पञ्चमी दशमी पूर्णिमा र औँसी भयो भने पूर्णा तिथि हुन्छ। यसरी तिथिलाई 5 भागमा विभाजन गरेको छ। र यहाँ के भनेको छ भने नन्दा तिथि शुक्रबारको दिन परेको छ भने, अब अघि नै जस्तै सुन्नु है ध्यान दिएर, अघि नै मैले के भने भन्दाखेरिमा नक्षत्र र बारलाई जोडेर 28वटा योगहरूको कुरा गरेँ नि। आइतबारको दिन अश्विनी नक्षत्र पर्यो भने आनन्द योग भनेर मैले एउटा योगको कुरा गरेँ। हो त्यसरी नै नन्दा तिथि शुक्रबारको दिन परेको छ भने सिद्धि योग बन्छ है। अब यो सिद्धि योगमा गरेको कार्यहरू एकदमै पर्फेक्ट हुन्छ। तपाईले यो सिद्धि योगमा जे काम गर्न पनि मिल्छ है। नन्दा तिथि शुक्रबारको दिन परेको छ भने सिद्धि योग बन्छ। अर्थात् मानिलिनुस् कि आज शुक्रबार हो, आज प्रतिपदा तिथि छ, आज षष्ठी तिथि परेको छ, 1, 6, 11 भनेपछि आज प्रतिपदा तिथि हो, आज षष्ठी तिथि हो, आज एकादशी तिथि हो र शुक्रबारको दिन परेको छ। अब शुक्ल पक्ष पनि हुन सक्छ, कृष्ण पक्ष पनि हुन सक्छ भने आज के भयो भन्दा सिद्धि योग बन्यो। आज गरेको काम राम्रो हुन्छ। भद्रा तिथि बुधबारको दिन परेको छ भने सिद्धि योग हुन्छ। त्यो दिन गरेको काम पर्फेक्ट हुन्छ, त्यो दिन राम्रो काम गर्न मिल्छ। जया तिथि मङ्गलबारको दिन परेको छ भने राम्रो मानिन्छ। रिक्ता तिथि शनिबारको दिन परेको छ भने सिद्धि योग हुन्छ है। र पूर्णा तिथि बृहस्पतिबार परेको छ भने राम्रो मानिन्छ। अब शुभ कार्य गर्न नमिल्ने, अघि सिद्धि योगमा शुभ कार्य गर्न मिल्यो, अब शुभ कार्यहरू गर्न नहुने है। नन्दा तिथि मङ्गलबारको दिन र आइतबारको दिन परेमा, नन्दा तिथि मङ्गलबार र आइतबारको दिन परेमा मृत्यु योग बन्छ। बुझ्दै हुनुहुन्छ?
फेरि एकचोटि भनिदिनु त त्यो।
अघि नै मैले के भने, नन्दा तिथि शुक्रबारको दिन पर्यो भने एकदमै राम्रो सिद्धि योग बन्छ, जे काम गरे पनि राम्रो भने। अहिले मैले के भने, नन्दा तिथि मङ्गलबार र आइतबारको दिन पर्यो भने मृत्यु योग बन्छ, त्यो दिन राम्रो काम हुँदैन। भद्रा तिथि सोमबार र शुक्रबार परेमा मृत्यु योग बन्छ। भद्रा तिथि सोमबार र शुक्रबार पर्न हुँदैन, त्यो दिन मृत्युको योग बन्छ। जया तिथि बुधबारको दिन परेमा मृत्यु योग बन्छ। रिक्ता तिथि बिहिबार परेमा मृत्यु योग बन्छ। पूर्णा तिथि शनिबारको दिन परेमा मृत्यु योग बन्छ। पूर्णा तिथि शनिबारको दिन परेमा मृत्यु योग बन्छ। सुन्दै हुनुहुन्छ? रूपक सरले सुन्दै हुनुहुन्छ?
म भन्दैछु, सुन्दै सुन्दै जानुस् है। अब त्यसरी नै अर्को के छ भन्दाखेरिमा अधम योग भनेको छ। त्यसरी नै अर्को के छ भन्दा अधम योग भनेको छ। अधम योग भन्नाले 7, 12 र 4, सप्तमी, द्वादशी र चतुर्थी आइतबारको दिन परेमा अधम योग बन्छ भनेको छ। अब यो अधम योगमा पनि शुभ कार्य गर्न मिल्दैन। अब यहाँ तिथिका कुरा आयो र बारको कुरा आयो। अघि नै जस्तो नन्दा भद्राको कुरा आएन, यहाँ डाइरेक्टली एउटा एउटा सिङ्गल सिङ्गल तिथिको कुरा आयो। सप्तमी, द्वादशी र चतुर्थी आइतबारको दिन परेमा अधम योग बन्छ, शुभ कार्य गर्न मिल्दैन। एकादशी र षष्ठी सोमबार परेमा अधम योग बन्छ। दशमी, पञ्चमी, सप्तमी मङ्गलबार परेमा अधम योग बन्छ। अष्टमी, प्रतिपदा, नवमी, तृतीया र द्वितीया बुधबार परेमा अधम योग बन्छ भनेको छ। शुभ कार्यहरू गर्न मिल्दैन। अष्टमी, षष्ठी, नवमी बिहिबार परेमा अधम योग बन्छ। सप्तमी, अष्टमी, नवमी, दशमी शुक्रबार परेमा अधम योग बन्छ। शनिबारको दिन षष्ठी, नवमी, सप्तमी र एकादशी परेमा अधम योग बन्छ, शुभ कार्य गर्न मिल्दैन। सुन्दै हुनुहुन्छ रूपक सर, लक्की सर, सुन्दै हुनुहुन्छ?
हजुर गुरु। हजुर गुरु, सुन्दै।
ल, शनिबारको दिन ध्यान दिनु होला। शनिबारको दिन एकादशी पर्यो, शनिबारको दिन सप्तमी पर्यो, शनिबारको दिन नवमी पर्यो, शनिबारको दिन षष्ठी पर्यो। तिथिको कुरा गर्दैछु, बार र तिथिको। शनिबारको दिन एकादशी, सप्तमी, नवमी, षष्ठी यो तिथि पर्यो भने अधम योग बन्छ। अधम योगमा राम्रो काम गर्न मिल्दैन, शुभ कार्य वञ्चित भन्छ, शुभ कार्य नगर भन्छ। अब तपाईँ शनिबारको दिन षष्ठी तिथिमा जन्मिनु भयो भने, अधम योगमा जन्मिनु भएको छ भने हजुरलाई जीवनमा धेरै सङ्घर्ष गर्नुपर्छ सर्भाइभ गर्नको लागि। अब शनिबारको दिन पूर्णा तिथि पर्यो भने, अब पूर्णा तिथि भन्ने बित्तिकै 5, 10, 15, 30, पञ्चमी, दशमी, पूर्णिमा र औँसी, यो चारवटा तिथि पर्यो शनिबारको दिन भने मृत्यु योग बन्छ भनेको छ। फेरि यो त अझै डेन्जर भयो, यो राम्रो मान्यन, यो ध्यान दिनु पर्यो। त्यसरी नै तपाईँको शनिबारको दिन रिक्ता तिथि परेमा एकदमै सिद्धि योग बन्छ। शनिबारको दिन रिक्ता तिथि पर्यो भने सिद्धि योग भयो, राम्रो मानियो। अब यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। म यो सबै लेखेर तपाईँहरूलाई पठाइदिन्छु। अब अर्को छ शुभ कार्य गर्न नमिल्ने वर्जित योग भनेको छ। शुभ कार्य गर्न नमिल्ने वर्जित योग। अब यो भन्न खोजेको अर्थ तिथि, बार र नक्षत्रको मिलनको कुरा आएको छ यहाँ। जस्तै पञ्चमी तिथि पर्यो भने आइतबारको दिन हस्ता नक्षत्र परेको छ भने यो दिनमा शुभ कार्य गर्न मिल्दैन। ध्यान दिनुहोला, पञ्चमी तिथि परेको छ, बारले आइतबार लागेको छ, नक्षत्रले हस्ता नक्षत्र परेको छ। तपाईँले क्यालेन्डर हेर्नुभयो, आज पञ्चमी तिथि, आज आइतबार, आज हस्ता नक्षत्र भनेर त्यहाँ लेखेको देख्नुभयो भने त्यो दिन शुभ कार्य गर्न मिल्दैन। वर्जित योग भनेको छ नगर भनेको, यो काम नगर है, शुभ कार्य नगर भनेको। अब षष्ठी तिथि परेको बेलामा सोमबारको दिन परेमा मृगशिरा नक्षत्र परेमा वर्जित योग पर्छ। सप्तमी तिथिमा मङ्गलबारको दिन अश्विनी नक्षत्र परेमा वर्जित योग हुन्छ। अष्टमी तिथिको बेलामा बुधबारको दिन परेमा अनुराधा नक्षत्रमा वर्जित योग हुन्छ।
त्यसरी नै नवमी तिथिमा बिहिबारको दिन परेमा पुष्य नवमी तिथि बिहिबारको दिन पुष्य नक्षत्र परेमा वर्जित योग हुन्छ। दशमी तिथि परेको बेलामा शुक्रबारको दिन रेवती नक्षत्र परेमा हजुरको वर्जित योग हुन्छ। एकादशी तिथि परेको छ, शनिबारको दिन परेको छ, रोहिणी नक्षत्र परेको छ भने वर्जित योग हुन्छ है। ध्यान दिनुहोला। मैले योगको बारेमा बताएको छु हजुरलाई। 27वटा योगहरूको नाम हुन्छ। अब त्यो योग र नक्षत्रको मिलनबाट आइतबारको दिन अश्विनी नक्षत्र मिलनबाट एउटा छुट्टै अर्को 28वटा योगहरूको निर्माण हुन्छ। 28वटा योगहरूले नाम अनुसारको फल दिन्छ। 27वटा योगले पनि नाम अनुसारकै फल दिने हो। 27वटा योगहरू चाहिँ तपाईँको विशेष गरेर देवताहरूसँग सम्बन्धित हुन्छन्। अब त्यसमा कतै न कतै योगले दुःख दिएको छ भने त्यो योगको देउताको पूजा गर्नुभयो भने पनि केही राम्रो हुन सक्छ। र योगहरूलाई 27वटा योगहरू छ, त्यो 27वटा योगहरूलाई तपाईँको तिथिसँग जोडेको छ। जस्तै नन्दा तिथि पर्यो भने बारमा सिद्धि योग बन्छ। बार तिथि योगलाई मिलाएर एउटा छुट्टै नयाँ योगहरू बनिराखेको छ, जुन बेलामा तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ या राम्रो काम गर्न सक्नु हुँदैन, यो ध्यान दिनुपर्छ है। सर्वप्रथम त के बुझ्नु पर्यो भने 16वटा तिथि हुन्छ, तर त्यसलाई 15 पछि 16 भनिँदैन, हामीले 30 भन्छौँ। अब त्यो औँसीलाई लेख्दा 16 लेखिँदैन, 30 लेखिन्छ। त्यो तिथिहरूलाई 5 भागमा विभाजन गर्ने, नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भनेर, अनि त्यसलाई बारसँग क्यालकुलेसन गर्ने, अनि छुट्टै एउटा योगहरू बन्छ। त्यो योगमा राम्रो काम गर्ने, राम्रो काम नगर्ने तपाईँले बुझ्नु पर्यो। अनि सिङ्गल सिङ्गल तिथिहरूलाई लिएर त्यो अनुसार बारलाई जोड्ने, फेरि छुट्टै एउटा योगहरू बन्छ, त्यसमा राम्रो काम नगर्ने। अनि फेरि वज्रित योग भनेको छ, वर्जित योग भनेको छ, वर्जित योगमा पनि तपाईँले कामहरू गर्न मिल्दैन। बुझ्नुभयो इस्माइल सर? अब यो
हजुर हजुर गुरु, सुनिरहेको छु मैले।
28वटा योगहरूको बारेमा, यो तपाईँको फलको बारेमा पनि मैले बताइदिएको छु। यसमा चाहिँ अब अरू कुराहरू म लेखेर म पछि बताइदिन्छु। हाम्रो रूपक सरले यो पहिल्यै पढिसक्नु भएको छ, त्यही पनि केही कुराहरू सोध्न मन छ सर हजुरलाई, केही कुराहरू तपाईँको जिज्ञासा, केही कुराहरू सोध्न मन छ भने सोध्न सक्नुहुन्छ है, म बताइदिन्छु।
होइन गुरु, ठिक छ गुरु।
निरन्तर आउनु होला, तपाईँले निरन्तर आउनु होला। यो अहिले हाम्रो आज सन्डे, आज शनिबार र आइतबार अलिकति यो हाम्रो सरको केही कुराहरू एक महिना जति क्लास छुटेको थियो र मैले त्यो रिभिजन गरेको। अरू बेला डेली आउँदै गर्नु होला, धेरै हाम्रो क्लासहरू अघि बढिरहेको छ है। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा, हामीले यो सबै जानकारी किन लिनुपर्छ, हामीले यो सबै जानकारी किन लिनुपर्छ भने यो जानकारी लिइसकेपछि हामीलाई कुनै पनि काम गर्दाखेरिमा सहयोग गर्छ, हेल्प गर्छ। तपाईँ अब तन्त्रशास्त्रमा जोडिन खोज्दै हुनुहुन्छ भने पनि पञ्चाङ्ग जान्नुपर्छ। आयुर्वेदको बारेमा पढ्न खोज्दै हुनुहुन्छ भने पनि पञ्चाङ्ग जान्नुपर्छ। सामान्य एउटा ज्योतिषी भनेर यसो पात्रो पल्टाउँछु भन्नुहुन्छ भने पनि पञ्चाङ्ग जानेको हुनुपर्छ। पञ्चाङ्ग जान्नुभयो भनेदेखि तपाईँलाई आज यो बार रहेछ, यो नक्षत्र रहेछ, यो तिथि रहेछ भनेर तपाईँलाई हेर्न जान्नुभयो भने तपाईँलाई अलिकति ज्योतिष जानेको, तन्त्र मन्त्र जानेको भनेर तपाईँलाई अलिकति जानेको श्रेणीमा राख्न मिल्छ। र तपाईँले यो कुरा जान्नुभयो भने धेरै आफ्नो लाइफमा धेरै हेल्प हुन्छ तपाईँलाई है। ल यति नै भने मैले। अब त्यो भोलि करणको बारेमा म बताउने छु, करणको बारेमा पढाउने छु र सोमबारबाट त फेरि हाम्रो अर्को छुट्टै क्लास छँदैछ होइन। ल आजलाई यति नै मैले भने। मन्दिरमा जानुभएछ क्या इस्माइल सर?
हजुर हजुर, म अहिले मन्दिरमा परिक्रमा गएको हो कि।
ल ल रूपक सर यसो आउँदै गर्नुहोस् है रूपक सर, निरन्तरता आउँदै जानु होला।
त्यसो भए गुरु अब के छ भने योग त अब तपाईँको योग त अब धेरै प्रकारको योग बन्ने भयो त, एकै दिनमा त धेरै योग बन्ने भयो त।
धेरै योग बन्छ।
एकै दिनमा अब तपाईँको जुन दिन योगकै दिन हुन्छ, अर्को चाहिँ फेरि नक्षत्र र बारकोले पनि यो अर्को योग बन्ने भयो, अनि एक दिनमा त धेरै योग बन्ने भयो त। अनि कुन चाहिँ योग एउटा राम्रो योग बन्ला त्यही दिनमा, त्यही दिनमा वज्र योग नि बन्ला, त्यही दिनमा अब तपाईँको परिदय पनि बन्ला।
अब तपाईँको 27वटा योगहरूमध्ये एउटा योग बन्छ, अनि त्यो 27वटा योगलाई लगेर नक्षत्रसँग मिलाउँदाखेरिमा अर्को योग पनि बन्छ, अनि तिथिलाई लगेर बारसँग जोड्दा फेरि अर्को योग पनि बन्छ। त्यो सबै योगहरू बन्छ।
कसलाई चाहिँ इम्पोर्टेन्ट मान्ने त? अब एक दिनमा हेर्दाखेरि त तिनवटा योग बन्ने भयो त, त्यो हरेक जोड्दा जोड्दै।
अब तिनटा योग बन्छ। यो तिनटै कुरामा कमन हेर्ने, तपाईँलाई के को लागि त्यो तिनटैमा कमन हेरेर अनि बल्ल शुभ कार्य गर्ने नगर्ने भनेर छुट्याउने, कमन हेर्ने, कमन
अब कुनै कुनै बेलामा अब सबै योग एउटै दिनमा सबै शुभ योग बन्छ कि बन्दैन हो, त्यो गर्दाखेरि ठिक हुने भयो नि।
हो त्यो हेर्ने, तपाईँले हेर्ने अनि कमन कुराहरूबाट मिलाउने। जस्तै कि अब तपाईँको 4-5वटा योगहरू तपाईँको बनेको छ भने त्यो 5वटामा 4वटा योग मिलिराखेको छ भने काम सुरु गर्दा हुन्छ। एउटा मात्रै योग बनेको छ, 4वटाले सपोर्ट गरेको छैन भने काम सुरु नगर्ने।
होइन, हामीले अब यो कण्ठ गरिरहनु भन्दा अब एपहरूमा के छ नि, यो दिन यो यो योग छ, दुईवटा तिनवटा योग छ भनेर देखाउँछ कि देखाउँदैन, त्यस्तो छ कि छैन?
एपहरूमा देखाउन पनि सक्छ, नदेखाउन पनि सक्छ, तर एपहरूमा प्रायःजसो देखाउँदैन। तपाईँको एपमा तपाईँको जस्तै कि 27वटा योगहरूको बारेमा देखाउन सक्छ होइन,
हजुर हजुर।
कुनै कुनै एपमा 28वटा योगहरूको बारेमा पनि देखाइदेला, त्यो बाहेक अरू देखाउँदैन।
अनि भनेपछि अब अरू योगहरू त अब आफैले गणना गर्नु पर्यो, हेर्नु पर्यो, चेक गर्नु पर्यो, त्यो केमा चाहिँ हेर्ने त? अब त्यो चाहिँ बनाउनु पर्यो नि हामीले त। अहिले तपाईँले बरु हो त्यो चाहिँ डिटेल हो मान्छेले हेर्दाखेरि
मैले तपाईँलाई यहाँ भनिसकेँ त, यो मैले लेखेर पठाइदिन्छु। जस्तै पञ्चमी तिथि पर्यो, आइतबारको दिन पर्यो, हस्ता नक्षत्र पर्यो भने वर्जित योग पर्यो, शुभ कार्य नगर्ने, यो लेखेर मैले पठाइदिन्छु। तपाईँले के गर्नु पर्यो, घोक्नु पर्यो, याद गर्नु पर्यो।
हामीले यसो गर्नु पर्यो क्या, याद गर्ने भन्दा नि अब कुन दिन के योग पर्छ त्यो अटोमेटिकल्ली हामीले सफ्टवेयर उ गर्नु पर्यो र त्यो एप निक्लिनु पर्यो क्या, त्यो बनाउनु पर्यो एप चाहिँ। अनि घोकिरहनु नपरोस्, ठ्याक्कै हेर्ने ल यो दिन तिनवटा योग परेर छ होइन, यो तिनवटा योगको लागि अहिले के चाहिँ शुभ कार्य छ त्यो पनि एपले नै निकाल्ने खालको बनाउनु पर्यो क्या। अब चाहिँ क्रिएट चाहिँ गर्नु पर्यो। त्यो घोकेरै मात्र त कहाँ, अब त्यो घोकेर मात्र भन्दा पनि घोक्न त अब त्यसको मिनिङहरू चाहिँ बुझ्ने, बुझ्नु भएन यो भने यो हो यो हो, तर घोकेर यो यसको लागि हुन्छ भनेर घोकिरहनु नपरोस् क्या, हामीसँग प्लेटफर्मै होस्। जस्तै अब आइतबार यो योग हुन्छ भनेर अब त्यो तपाईँले 27वटा योग हुन्छमा एउटा योग हुन्छ भनेर अब त्यो एपमा हुन्छ भनेर जस्तै अरू योगहरू पनि त्यो एपमा इनबिल्ट आउनु पर्यो क्या।
त्यो तपाईँले भने जस्तो एपमा अहिलेसम्म आएको छैन।
ए त त्यही भएर अब त्यो चाहिँ अब बनाउनु पर्यो, नआएको चिज अब क्रिएट
यस्तो हो, तपाईँले त्यो बनाउनलाई जति मेहनत गर्दै हुनुहुन्छ, त्यो मेहनतले अब तपाईँले बनाएर तपाईँले सबै कुरा एप्लिकेसनमै राखिदिनु भयो, सबै कुरा एप्लिकेसनमै राखिदिनु भयो, सबै कुरा बनाइदिनु भयो भने, सबै कुरा एप्लिकेसनमै भयो, सबै कुरा बनाइदिनु भयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा त ज्योतिषको भ्यालु खै त, मान्छेहरूको चिना हेराउन कहाँ आउँछन् त्यसो भए?
होइन, एप होइन भन्नाले घोकिरहनु परेन क्या, सजिलो भयो नि मान्छेलाई पढ्नलाई, बुझ्नु भएन। नजाने मान्छेले पनि यसो हेरेर प्रेडिक्सन गर्ने भए सबैले पढ्न सक्छन् भन्ने हुँदैन नि, होइन?
तपाईँले भनेको कुरा ठिकै हो। अब एपहरू बनाएर चलाउनलाई ठिकै हो, बनेका छन् थुप्रै एपहरूमा पनि होला, कतिपय नयाँ नयाँ निक्लेको एपहरूमा पनि होला। तर कुरा के हो भन्दाखेरिमा तपाईँले जबसम्म नपढिकन हजुरलाई कसरी थाहा हुन्छ? ल त्यहाँ तपाईँको चाहिँ अब अठमा योग भनेर लेखेको होला अरे। अठमा योग भनेको के हो के हो हजुरले पहिला थाहा हुनु पर्यो, त्यसको लागि त पढ्नु पर्यो नि त।
हो नि, हामीले त्यही भएर त भने हामी पढिसकेको मान्छेलाई चाहिँ सजिलो हुन्छ भने क्या।
अब जस्तै अब तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ के अरे यो सिद्धि योग लेखेको होला, कुनै अधमा योग लेखेको होला, कुनै मृत्यु योग लेखेको होला। अब तपाईँले चाहिँ यो अब अधमा योग छ, सिद्धि योग छ, के हो के हो तपाईँले पढ्नु भएको छ भने त बुझ्नुहुन्छ, नपढेदेखि त बुझ्न गाह्रो छ।
हो नि।
त्यो हुन्छ। तर तपाईँले भने जस्तो त्यो सबै कुरा एप्लिकेसनबाट चाहिँ हुँदैन सर। ज्योतिष भनेको त घोक्नै पर्छ, यो साधनाको विषय हो। ज्योतिष भनेको यो आत्तिएर केही पनि हुँदैन ज्योतिषमा।
आत्तिकी त कहाँ आत्ति होइन, मेन कुरो हामीलाई सजिलो हुन्छ, हामी पढे मान्छेहरूलाई होइन, त्यो फेरि पाना पल्टाएर हेरिरहनु परेन नि, किनकि यो भनेको यो हो, यो दिन यो रहेछ भनिन्छ, ठ्याक्कै यो दिन के छ नि, ठ्याक्कै अब आइतबार यो यो योग रहेछ भनेर अब कम्प्युटरमा भयो भने आफूलाई थाहा हुन्छ यो तिनवटा योग राम्रो योगमा पर्छ, यो बेला यसो यसो गर्ने भनेर हाम्रै लागि सजिलो हुन्छ क्या त्यो।
अब हजुरले ल्यापटपमा निकाल्न सक्नुहुन्छ त्यो पढे लेखेको मान्छेले।
अब खोइ अब के हुन्छ अब।
ल आजलाई यति नै भने मैले है त। फेरि गाडी चलाएर निस्किनु भयो गाउँतिर।
गाउँतिर होइन, अब अहिले घरतिर म मन्दिर गएको थिएँ होइन, अब अहिले चाहिँ अब घरतिर।
ल ल रूपक सर, ल इस्माइल सर, ल आजलाई यति नै भने, ल नमस्कार।
ल हस् गुरु, हस् हस् हस्, ल गुरु सबैको जय होस्।
ल गुरु नमस्कार। ल इस्माइल सर नमस्कार, हस् हस्।